व्यवसायिक खेतीको महत्व। जुन कृषि उत्पादन जीविकोपार्जनका लागि नभई बेचेर अधिकतम आर्थिक नाफा कमाउन गरिन्छ, ती बालीहरूलाई व्यावसायिक खेती भनिन्छ। व्यावसायिक खेतीले कृषिलाई नाफामा सञ्चालित उद्यमको रूपमा व्यवहार गर्ने दृष्टिकोणलाई बुझाउँछ, जहाँ कृषि गतिविधिहरू आर्थिक प्रतिफललाई अधिकतम गर्न बलियो जोड दिएर सञ्चालन गरिन्छ। यस दृष्टिकोणले कृषि क्षेत्रलाई निर्वाहमुखी खेतीको सट्टा व्यावसायिक अवसरको रूपमा मान्यता दिन्छ। यसमा आधुनिक खेती प्रविधिहरू अपनाउने, उन्नत प्रविधिहरू प्रयोग गर्ने र उत्पादकत्व र नाफा बढाउन कुशल व्यवस्थापन अभ्यासहरू लागू गर्ने समावेश छ। व्यवसाय उन्मुख खेतीमा किसानहरूले बजारको माग, लाभदायक बालीहरू पहिचान गर्न र प्रभावकारी मार्केटिङ रणनीतिहरूको प्रयोगमा ध्यान केन्द्रित गर्छन्। तिनीहरू बजार अनुसन्धानमा संलग्न हुन्छन्, उपभोक्ता प्राथमिकताहरू मूल्याङ्कन गर्छन् र बाली चयन र उत्पादन विधिहरूको बारेमा सूचित निर्णयहरू गर्छन्। यस दृष्टिकोणले कृषि गतिविधिहरूमा विविधता ल्याउने, जस्तै कृषि प्रशोधन, मूल्य अभिवृद्धि र विभिन्न राजस्व प्रवाहहरूमा पुँजीकरण गर्न कृषिमा आधारित उद्यमहरू स्थापना गर्ने समावेश गर्दछ। यसबाहेक व्यवसाय उन्मुख कृषिले किसानहरूलाई दीर्घकालीन नाफा सुनिश्चित गर्न दिगो अभ्यासहरू अपनाउन प्रोत्साहित गर्दछ। यसमा स्रोतको अधिकतम उपयोग, सटिक खेती अभ्यास, जैविक खेती विधिहरू अपनाउने र पर्यावरण मैत्री प्रविधिहरू अँगाल्ने समावेश छ। व्यावसायिक कृषिमा माटो हेरेर खेती गरिन्छ, बाली हेरेर मल छरिन्छ। व्यावसायिक खेती गरेमा अर्को रोजगारी खोज्नु पर्दैन, विदेशको बाटो रोज्नै पर्दैन, आफ्नै बारीमा उब्जाइएका खाना खान पाइन्छ, ती मिठा र ताजा पनि हुन्छन्। महँगोमा आयातित खाद्यान्न ल्याउनु पर्दैन, यसबाट पैसाको बचत हुन्छ, स्वस्थ खाना खान पाइन्छ, स्वस्थ जीवन बाँच्न पाइन्छ। व्यावसायिक खेती नै गर्दा पनि बारी राम्ररी खनजोत गर्नुपर्छ, कम्पोस्ट मलको प्रयोग गरी माटोको उर्वरा शक्ति बढाउनुपर्छ, मौसमका आधारमा बाली लगाउनुपर्छ। टनेलामा बेमौसमी खेती गरेर राम्रो कमाइ गर्न सकिन्छ। हामीले बाली अनुसार मलको प्रयोग गर्नुपर्छ। नाइट्रोजन, फोस्फोरस र पोटासलाई उचित मात्रामा प्रयोग गर्नुपर्छ। युरिया जस्ता मलभन्दा गाईबस्तुका मल प्रयोगमा जोड दिनुपर्छ। यसरी हामीले व्यवसायीमुखी कृषि गर्दा राम्रो आम्दानी गर्न सक्छौँ। विदेशिने सपना त्यागेर आफैले केही गर्न सक्छौँ। पुर्खाको नासो बनेको खेतबारीमा नयाँ भविष्य खोज्न सक्छौँ। Thank you and bye bye.